हाम्रो कुराकानी। हाम्रो कुराकानी।
ल, रमाइलो भइरहेछ है। यो भाइबलाई अझै कन्टिन्यू गर्न चाहन्छु म। अब ढिला नगरिकन आउनुहुन्छ, सबैजनालाई पालो छ है, सबैजनाको पालो छ है त। अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हजुर, लोकप्रिय, यहाँहरूकै लोकप्रिय लोकदोहोरी गायक खेम सेन्चुरी। झ्यालमा पर्दा छ कि छैन? ल, अब म स्टेज उहाँलाई नै हस्तान्तरण गर्दैछु है त।
अलिकति थोरै यसो हल्ला सुनौ, खै त कतिको माहौल। वा, यो सुरु गर्नुभन्दा अगाडि जहाँ नेपाली त्यहाँ, जहाँ नेपाली त्यहाँ, अलि सबैले भन्नुपर्छ, जहाँ नेपाली त्यहाँ। मैले फेरि यसकै लाइनमा थोरै छुट्टै बनाएको छु। एउटा चाहिँ जहाँ नेपालीहरू त्यहाँ नेपाली कलाकार हो कि होइन भन्नुहोस् त। एक बार जोरदार ताली भयो भने प्लिज सिटी एक्सप्रेसको लागि र हामी कलाकारको लागि, हाम्रो सबै नेपालीको लागि। Okay, thank you so much. आजका सञ्चालिकाको रूपमा हुनुहुन्छ आदरणीय सिटी एक्सप्रेसका मेम्बर हुनुहुन्छ अनिता म्याम, यहाँलाई विशेष विशेष सम्मान छ, श्रद्धा छ। र त्यसै गरी कार्यक्रम अध्यक्षज्यू, विशिष्ट व्यक्तिज्यूहरू लगायत सबै समयमा मेरो हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। र यो कार्यक्रमलाई भव्य अनि सभ्य तरिकाले सफल बनाउन आउनु तपाईँ सम्पूर्ण मेरा दुबईका नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। एकचोटि खै त जय नेपाल भन्नु है। आज धेरै खुसी लागेको छ। आज मसँग थुप्रै कलाकार साथीहरू पनि आउनु भएको छ। त्योभन्दा अगाडि मैले देखिसकेँ आदरणीय सिटी एक्सप्रेसका एमडी, मेरो अभिभावकको रूपमा मैले लिने गरेको छु आदरणीय दाई, जसले यो माहौल मिलाउनु भएको छ, जसले गर्दा तपाईँहरूले नेपाली कलाकारलाई यति धेरै अथवा कलाकारहरूसँग नजिक आएर यहाँहरूले आफ्नो सङ्गीतको माध्यमबाट दुःख सुख साट्न पाउनु भएको छ। एक बार जोरदार ताली सिटी एक्सप्रेसका एमडी हाम्रो चन्द्र सरलाई। मसँगै पाल्नुहुने आदरणीय जितु नेपाल दाई, जसले हँसाएर गइसक्नु भएको छ। त्योभन्दा त्यसपछि फेरि हाम्रो अजित अधिकारीज्यूले पनि आफ्नो डान्स अथवा चाहिँ उहाँको केही अभिनयहरू यहाँले हेरेर गइसक्नु भएको छ। त्यसै गरी मिलनजी पनि आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। त्योभन्दा त्यसपछि म आएको छु, म पछि फेरि शान्तिजी आउनुहुन्छ र शान्ति अन्तिममा हाम्रो शान्तिजीको मेरो दोहोरी पनि रहेछ, हुन्छ? ओके, मैले आज गाएका थुप्रै गीतहरू, हुन त म धेरैचोटि दुबईमा आइसकेको छु र धेरै ठाउँमा यहाँसँग मैले सङ्गीतको माध्यमबाट दुःख सुख साटिसकेको छु। आज पनि फेरि म पुनः यो पाँचौँ पटक यो ठाउँमा आउँदै गर्दा फेरि यहाँसँग यसरी सङ्गीतको माध्यमबाट दुःख सुख साट्न पाएको छु। फेरि पनि सम्पूर्ण सिटी एक्सप्रेसका सम्पूर्ण मेम्बरलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै मैले गाएका गीतहरू यस्तो पनि थियो। ए बेला बेला चुप्पा गार मनको माया, ए बेला बेला मनको माया, मान्दिनीलाई मानिदिन्छु है, तिमीले धोका दियौ भने मा कसम मैले। ओके, आज केटा कट्टा हान्यो। त्यसै गरी हाम्रै साथी, हाम्रै नेपाली दाजुहरू। अर्को रम रम मारौटी तिम्रो रूपै करौती, तिम्रो रूपै करौती। अनि अर्को गीत थियो एउटा, ए छैन नि साइली, यो म गाउँदिनँ किनकि यहाँ मसँग शान्तिजी पनि आउनुभएको हो, अहिले उहाँले आएर पनि गाउनुहुन्छ, त्यस कारणले गर्दा मैले उहाँलाई रेफर गर्दै यो गीत मैले उहाँको लागि छोडेँ। अर्को गीतको कस्तो कस्तो गीत थियो अरे मैले आज, ओके, घुमाउने घर पोखरा। अर्को छुट्टी मार्दा मार्दै आउँदै दुःख सार्दा सार्दै केटी हो झुम्का लाउँदा लाउँदै यता आँखामा गाजल लाउँदा लाउँदै वाह, कति रमाइलो, कति रमाइलो। एकचोटि सबैजनाले खोइ त नमस्कार। वाह, thank you so much. फेरि पनि सम्पूर्ण इन्चार्ज टिमलाई लगभग अबको एक घन्टा म यहाँसँग छु। हुन त हामीसँग थुप्रै कलाकार हुनुहुन्छ, हामीलाई आधी घन्टाको समय दिएको छ। फेरि पनि यदि यहाँ यो समय रहेछ भने म एक घन्टा यहाँसँग लिनेछु। सुरुवातमा मन परेको मान्छे त्यसै कहाँ छ होला यो गीतबाट सुरुवात गर्न चाहन्छु। मैले देखिरहेको छु आदरणीय हरिरागी दाईलाई देखिरहेको छु, दाईलाई सम्मान छ, श्रद्धा छ। त्यसै गरी सम्पूर्ण सिटी एक्सप्रेसका सम्पूर्ण मेम्बरलाई पनि देखिरहेको छु मैले, सबैलाई सम्मान व्यक्त गर्दै यो सुरुवातमा मन परेको मान्छे त्यसै कहाँ छ होला यहाँको लागि स्वीकार्नुहोस्। यस्ता गीत त म कति गाउँछु गाउँछु, आज यहाँको लागि मजाले म रहर यहाँको धोको सबै थोक पुऱ्याएर जानेछु। अहिले भर्खरै नयाँ गीत आएको छ, एउटा गीत तल्लो बाटो, मलाई शब्दै याद छैन, नयाँ गीत त आयो तर के भन्ने के भन्ने भयो, म बिस्तारै सम्झिँदै गाउनेछु। पोखरा पनि म गाउनेछु, त्यो पनि मलाई अलिअलि याद छ। एउटा गीत यस्तो पनि थियो, सानसाना नानी बाबुको लागि मैले गीत बनाएको थिएँ, मैले थुप्रै सिर्जना पनि गर्छु। त्यसमध्ये एउटा गीत थियो, ए चिया छानेको, ए चिया छानेको। ओके, अनि अर्को गीत कमाउने नि हो, ए कमाउने नि हो, ए कमाउने नि हो, विदेशी हो साला, बाबुआमाको फुटेका पाउ चाउरिएका गाला। के थियो? बुढेसकालमा पाल्ने छोरो विदेशी हो साला। यो मैले अलिक ट्र्याकमा गाउनेछु, अहिले म यत्तिकै थोरै सुनाएँ। यो दोस्रो बसाइमा मैले ए हेऱ्यौ क्यारे माया फरकी फरकी, मेरो माया दिलमा छरकी साला। यो गीत यहाँको लागि। त्यसपछि म रमरा मरौटी कता हान्नुहुन्छ लगायतका सबै थोरै गीत गाउँछु। मैले यहाँ बहिनीलाई देखिरहेको छु, सिमला बहिनी, मेरो बहिनी जीवन पनि यतै यही भिडभाडमा हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै सम्झना अनि आशीर्वाद। अब भने हेऱ्यौ क्यारे मायाले फरकी फरकी, यो बसाइमा यहाँ आउनुपर्छ हो। उता आफ्नो परिवार छोडेर दायाँ बायाँ अन्त आँखा लाउने होइन केटा, हो कि होइन भन्नुहोस् त? अनि छोरी मान्छेले सुन्नु पर्यो, उता आफ्नो परिवार छुट्टै संसार बनिसकेको ठाउँ, यो ठाउँमा आएर फेरि मन डुलाउने होइन, हो कि होइन भन्नुहोस् त? समय अलिकति परिवर्तन छ, समाज परिवर्तन छ, बिस्तारै सबै कुराहरू चाहिँ परिवर्तन हुँदै गएको छ। र पनि आफ्नो संस्कार, आफ्नो कल्चर, आफ्नो परिवार चाहिँ बिर्सिनु हुन्न भन्ने मान्यता हो। किन भन्दाखेरि मैले हिजो पनि हाम्रो महामहिमसँग एक खालको कुरा रहे, त्यहाँनिर महामहिमको आफ्नो एउटा चिन्ता थियो कि अधिकांश मान्छेहरू यो ठाउँमा, यो परदेश जस्तो ठाउँमा आएर डिभोर्स हुने अथवा चाहिँ परिवार छोड्ने यस्ता थुप्रै के अरे चाहिँ केसहरू छन्। के भएको होला अहिले यसको भन्ने खालको एक खालको पिर चिन्ता भएको त्यो साँच्चीकै एक खालको एकदम गहन विषय हो। त्यस्तो नहोस्, कसै कोहीबाट छुटिनु नपरोस्, आफ्नो परिवारलाई सम्झिराख्नु होला, आफ्नो दुःख आफ्नो बेटालाई सम्झिराख्नु होला, आफ्नो माया गर्ने मान्छेलाई सधैँ माया गर्नु होला भन्न चाहन्छु। हो कि भन्नुहोस् एकचोटि। वा ल, म यसैको आशा अपेक्षामा छु, कसैको घरबार दायाँ बायाँ नहोस् है, आफ्नो घरलाई माया गर्नुहोला, आफ्नो श्रीमतीलाई माया गर्नुहोला, आफ्नो बालबच्चालाई माया गर्नु। यहाँबाट फुत्त पठाए जस्तो फोनमा बोल्नुहुन्छ नि, फोनमा इमोमा कता कता केहीमा बोल्नुहुन्छ, त्यस्तै हो ठ्याक्कै। सिटी एक्सप्रेसबाट मन ट्रान्सफर गर्दाखेरि एकदमै छिटो छरितो भरपर्दो यहाँ त्यही हो। ल अब भने कट्टा हानिदिन्छु,